संसद अधिवेशन सुरु भएको झण्डै 6 महिनापछि संसदीय समिति गठन प्रक्रिया अघि बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समितिमा रहने आफ्ना सदस्यहरूको नामावली दिएकाले दुवै सदनका 14वटा समिति गठनको गाँठो फुकेको छ।
डेढ महिना अघि संसदको नियमावली पारित भए लगत्तै सभामुख कृष्णबहादुर महराले संसदीय समिति गठनका लागि नाम दिन दलहरूलाई आग्रह गरेका थिए। तर विपक्षी नेपाली काँग्रेसले कम्तीमा चारवटा समितिको नेतृत्व पाउनुपर्ने माग राखेपछि सत्ता पक्षले त्यसलाई स्वीकार गरेको थिएन। बदलामा कांग्रेसले नाम दिन अस्वीकार गर्दा समिति गठन प्रक्रिया नै रोकिएको थियो। तर कांग्रेसले समितिको नेतृत्व टुंगो नलगाइकनै नामावली बुझाएपछि समिति गठनको अवरोध फुकेको छ।
के प्रक्रिया अगाडि बढ्छ यसको बारेमा हामीलाई यथार्थ जानकारी छैन। नाम गएको चाहिँ जानकारी भयो र अब नाम नदिएका कारणले समिति गठनमा जुन विलम्ब भइरहेको थियो त्यो चाहिँ फुक्यो नै।
संसदका दुवै सदनमा कुल समिति संख्या 16 मध्ये संसदीय सुनवाई समिति गठन भएर कामै थालिसकेको छ। गठन हुन बाँकी रहेका मध्ये प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त 1 समिति छन्। सत्तारूढ दल नेकपा प्रतिनिधि सभाका 10 मध्ये 8 आफूले राखेर सरकारको सहयात्री संघीय समाजवादी फोरमलाई 1 र प्रमुख प्रतिपक्षी कांग्रेसलाई एउटा समितिको नेतृत्व दिने तयारीमा छ।
संविधान हामीले मिलेरै बनाएको हो, त्यस अन्तर्गतको नियमावली पनि मिलेरै बनाएको हो। संविधान नियम हाम्रा अभ्यासहरू सबै प्रष्ट छन्। कहीँ कतै कुरा गर्नु छ भने हामी कुरा गर्न तयार छौँ। त्यसैले यसमा कुनै पनि विवाद छैन। समितिहरू बनेपछि समितिहरूले आफ्नो नेतृत्व छनौट गर्छ, त्यसमा कहीँ कतै पनि अप्ठ्यारो छैन।
संसदीय प्रक्रियामा महत्त्वपूर्ण मानिने समितिहरूको गठन पश्चात संसदले पनि बिजनेस पाउनेछ। संसदीय समितिले कानुन निर्माणदेखि जनसरकारका मुद्दामा प्रभावकारी भूमिका निर्वाह गर्नु त छँदैछ, सरकारलाई संसदप्रति जवाफदेही हुनु पनि सचेत गराउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सन्तोष धिताल, काठमाडौँ।